नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। नेपाली सिनेमाको धमाधम छायाङ्कन भइरहेको छ र छायाङ्कन भइरहेका सिनेमाका अधिकांश मेकरलाई अहिले के थाहा छ भने सिनेमाको फोटो र केही न केही भिडियो त रिलिज गर्नै पर्छ। त्यस कारणले गर्दा हरेक दिन जस्तो डे 1 डे 2 भन्दै हरेक दिन 40-50वटा फोटोहरू सामाजिक सञ्जालमा पोस्ट भएका छन्। एक दर्जन फिल्मको छायाङ्कन भइरहेको समयमा हरेक दिन 40-50वटा फोटो आउँदाखेरि सामाजिक सञ्जालमा छायाङ्कन भइरहेका फोटोहरूले नै छ्यापछ्याप्ती भरिएको छ। तर एउटा कुरा यति मेहनत देखिन्छ, विशेष गरी फोटो हेर्ने हो भने ओहो यस्तो मेहनतको साथ सुटिङ भइरहेको छ, कति मेहनत गरेका नेपाली फिल्मका मेकरले भन्ने लाग्छ। त्यो सही कुरा पनि हो, यो मेहनत आवश्यक पनि छ। तर यो फोटोमा वा मेकिङ भिडियोमा होइन, पर्दामा देखिनु पर्यो। सिनेमा हेर्दा वा लाग्नु पर्यो, ओहो यो फिल्म त गजब छ रे भन्ने लाग्नु पर्यो। सामाजिक सञ्जालमा देखिने फोटोहरू हेर्दाखेरि गजब त लाग्छ, तर त्यही चिजलाई पर्दामा उतारेर हलसम्म ल्याउँदाखेरि खस्किएर कहाँ पुग्छ पुग्छ। त्यस कारणले गर्दा सामाजिक सञ्जालमा फोटो त आइरहेका छन्, रमाइलो भइरहेको छ, मेकरले काम गरिरहेको पनि देखाइरहेका छन्, तर त्योभन्दा पनि मुख्य कुरा भनेको सिनेमा चाहिँ पर्दामा हेर्दा गजब देखिनु पर्यो, सोसल मिडियामा होइन। सोसल मिडियामा हेर्दाखेरि ओहो खत्रै फिल्म बनेछ कि जस्तो लाग्ने, अनि हलमा आउँदाखेरि टाउको कन्याउनु पर्ने, मोबाइल चलाउनु पर्ने अवस्था आयो भने त बर्बाद भइगयो। त्यस कारणले गर्दा मेकरहरूलाई जति यो फोटो पोस्ट गर्न मेहनत भइरहेको छ नि, त्यस्तै मेहनत फिल्मको पर्दामा पनि देखियोस्। मैले भने शुभकामना यति नै हो। आज मसँग खबरहरू धेरै छन्, त्यस कारणले गर्दा धेरै बोलिनँ। आउनुहोस् आजको हिट नेपालको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र आउटल दफा 219 बिहिबारबाट रिलिजमा आउँदैछ र यो सिनेमाको बुकिङ खुलेको छ। सुशील श्रेष्ठको मुख्य भूमिका रहेको यो चलचित्र, जसलाई विक्की महर्जनले निर्देशन गरेका हुन्, अमित अग्रहरी यसका निर्माता हुन्। र यो सिनेमा यति धेरै फिल्मको बीचमा रिलिज हुँदैछ कि तपाईँलाई थाहा छ, 2 हप्ता अगाडि रिलिज भएको फिल्म या होस्टेल 3, त्यसपछि आएर यो हप्ता 3वटा फिल्म हिन्दी अङ्ग्रेजी फिल्मको बीचमा यो फिल्म रिलिज हुँदैछ। त्यस कारणले गर्दा यसले जति सोच पाएको छ नि, निकै राम्रो टाइममा पाएको छ, निकै गजबको टाइममा, अझ प्राइम टाइम भन्छौँ नि हामी, प्राइम टाइममा सोच पाएको छ। अब तपाईँले एक्सन फिल्म छ, त्यसपछि गएर ओहो नेपाली फिल्मको मेकिङ यो तरिकाको हुन थाल्यो भनेर तपाईँले सामाजिक सञ्जालमा प्रशंसा पनि गर्नुभएको छ। अब यो प्रशंसा हलमा गएर हेरेपछि पनि गर्न आवश्यक छ, किनकि सिनेमा राम्रो बनेर मात्र हुँदैन, दर्शकले गएर फिल्ममा पर्दामा हेर्नु पनि पर्यो र दर्शकले गएर यो सिनेमा हेरेर नेपाली फिल्मको नयाँ शैलीको मेकिङ र नेपाली फिल्मको लेभललाई तपाईँले उचित मूल्याङ्कन गर्नुहुन्छ भने एकपटक गएर आउटल दफा 219 हेर्नुहोस्। पक्कै पनि बुकिङ खुलेको छ, देशभरका हलमा बुकिङ खुलेको छ। निकै राम्रो सोच त नभनौँ, तर के छन् जति धेरै फिल्म छन् त्यसको अनुपातमा यसले पाएको सोचलाई राम्रो भन्नुपर्छ। अब बाँकी कुरा फिल्मले बिहिबारबाट बोल्नेछ। बिहिबार होली भएकोले गर्दा 11-12 बजेपछिका सोचहरू छन्, शुक्रबारबाट त बिहानैबाट सोचहरू छन्। आउटल दफा 219 सुशील श्रेष्ठको केन्द्रीय भूमिका रहेको चलचित्रको आज बुकिङ खुलिएको छ र सेन्सरमा पनि यो सिनेमा हेरेपछि ओहो कस्तो कस्तो सिनहरू हो, कस्तो खतरनाक सिनहरू हो भन्ने प्रतिक्रिया आएको रहेछ। कति कुरामा बिप, कति कुरामा कटिङ पनि भएको रहेछ। तर जे होस् सिनेमाले पिजी सर्टिफिकेट पाएको छ। सिनेमा आउटल दफा 219लाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, चलचित्र 12 गाउँ 2 बनाउने चर्चा विराज भट्टको भइरहेको थियो। विराज भट्टले बलिदानको छायाङ्कन लगत्तै चलचित्र 12 गाउँ 2 को छायाङ्कन सुरु गर्छन् बाबु छोरा भएर भन्ने थियो। तर विराज भट्टको मन मोडिएको छ। अहिले उनी 12 गाउँ 2 सुरुवात गर्ने मुडमा देखिएनन्। किन भन्यो भने तपाईँलाई जानकारी गरौँ, विराज भट्टलाई राम नाम सत्य भन्ने एउटा सिनेमाको कथाले यसरी तानेको छ कि उनी 12 गाउँ 2लाई नै रोकेर राम नाम सत्यतिर लागेका छन्। तपाईँलाई जानकारी गरौँ, माइकल चन्द जसले म्युजिक भिडियो थुप्रै बनाए, निकै चर्चित म्युजिक भिडियोहरू माइकल चन्दले बनाएका छन् र उनै माइकल चन्दको डेब्यू निर्देशनमा बन्न लागेको चलचित्र राम नाम सत्य, जसमा नायक विराज भट्टले एग्रिमेन्ट गरेका छन् र यो सिनेमाको लागि मल्टी स्टारर कलाकारहरूले तयारी गरिएको छ। यो एउटा यस्तो कथावस्तु हो, सामाजिक, लभ स्टोरी, एक्सन, कमेडी सबै छ र एउटा फरक तरिकाको तपाईँको दिमागले कहिले ओहो कस्तो टर्न एन्ड ट्विस्ट भएको फिल्म बनेछ नेपालमा भनेर सोच्न खालको एउटा फिल्म बन्दैछ राम नाम सत्य, जहाँ विराज भट्टले काम गर्ने पक्का भएको छ। विराज भट्टको भूमिका निकै नै महत्त्वपूर्ण छ र विराज भट्टको एक्सनहरू पनि तपाईँले यो फिल्ममा हेर्न पाउनुहुनेछ। गजबको एक्सन कोरियोग्राफी गर्ने तयारी पनि भएको छ। मैले बुझेअनुसार वैशाखबाट यो सिनेमाको छायाङ्कन सुरु हुँदैछ। बाबुल गिरी र अर्जुन पोखरेलले यो फिल्ममा सङ्गीत दिँदैछन् र यो सिनेमालाई निकै नै ठुलो क्यानभासमा खिच्ने तयारी माइकल चन्दको छ। दर्शकवृन्द, विराज भट्टले 12 गाउँ 2 को जुन काम छ त्यसलाई नै अहिले छोडेर उनी राम नाम सत्यमा अनुबन्धित भएका छन् र तपाईँलाई जानकारी गराउँछु, विराज भट्टलाई 1.5 दर्जनभन्दा बढी फिल्मको अफर आएको छ। त्यो खालको डिमान्ड विराज भट्टको फिल्मी बजारमा छ, तर उनले राम नाम सत्य किन रोजे होला नि त? खास नभई त रोजेनन् होला। विराज भट्ट र माइकल चन्द साथसाथै सबैलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, लामो समयपछि एउटा उत्कृष्ट बायोपिक फिल्म हेरियो भन्दा केही फरक पर्दैन र प्रिमियरमा रेड कार्पेट मात्रै राम्रो ओछ्याउने, तामजाम देखाउने तर सिनेमा भने खासै गतिलो नबनाउने आरोप खेपिरहेका मिलन चाम्सले यसपटक वाहवाही पाइरहेका छन्। किन भन्दा फागुनको 29 गते बिहिबारबाट रिलिजमा आउन लागेको चलचित्र एन्जिला जुन सिनेमाको प्रिमियर भयो लाभिम मलमा र यो सिनेमाको प्रिमियर भएर निस्केपछि अधिकांशको आँखाबाट आँसुको धारा बग्यो। एन्जिला नेपाली राष्ट्रिय महिला फुटबल टिमकी गोलकिपर तथा कप्तान एन्जिला तुम्बापो सुब्बाको कथामा आधारित छ र यो सिनेमा हेरेपछि तपाईँले ओहो एन्जिलाको दुःख, सङ्घर्ष र सफलता हेर्नुहुन्छ। साथमा उनको एक्टिङ, एन्जिला आफैले यस्तो बुलन्द एक्टिङ गरिदिएकी छन्, त्यहाँ अरू कुनै कलाकारको आवश्यकतै छैन। र तपाईँ हामीले झट्ट हेर्दा ओहो एन्जिलाले फुटबल खेलिन्, यत्रो नाम कमाइन्, ग्रिसमा गएर खेलिरहेकी छन्, राष्ट्रिय टिमको क्याप्टेन हुनु नि भन्ने छ। तर उनको पास्ट, उनको विगत, फुटबल खेल्नको लागि उनले गरेको सङ्घर्ष, बाबुआमा बिचको झगडा, बाबुआमाको सम्बन्ध, आमाले गरेको दुःख र आमा छोरीको कनेक्सन, ओहो तपाईँ धरधरी रुनुहुन्छ, तपाईँको आँखाबाट आँसु आउँदैन भन्दा पनि आउँछ। कि तपाईँको मन कठोर हुनु पर्यो, ढुङ्गाकै हुनु पर्यो, होइन भने मिलन चाम्सले आफ्नो करियरको सबभन्दा उत्कृष्ट फिल्म बनाएका छन् एन्जिला। र यो सिनेमालाई प्रेम कुमार श्रेष्ठले निर्माण गरेका हुन् र प्रेम कुमार श्रेष्ठ आफैमा एन्जिलाको जीवनको लागि कति महत्त्वपूर्ण छन् भन्ने कुरा पनि यो फिल्म हेरेपछि तपाईँले थाहा पाउनुहुनेछ। र यो सिनेमा एन्जिलाको घर बनाउने अभियानको साथमा अगाडि बढेको छ, त्यस कारणले गर्दा पनि यो फिल्म हेर्न आवश्यक छ। तर सिनेमा साँच्चीकै गजब छ, तपाईँको आँखा रसाउँछ, एन्जिलाको दुःख देख्नुहुन्छ र तपाईँलाई जोस आउँछ, ओहो एन्जिलाले यति सङ्घर्ष गरेर यो ठाउँमा पुगिन् भने मैले किन सक्दिनँ भन्ने तपाईँलाई जोस आउँछ। फिल्म हेरेपछि सञ्चारकर्मी प्रकाश सुवेदी, त्यस्तै गरी एन्फाका पूर्व अध्यक्ष गणेश थापा, थुप्रै नायिका केकी अधिकारी, कलाकार दयाहाङ राईले प्रतिक्रिया दिएका छन्। तपाईँलाई म यहाँ प्रतिक्रिया देखाउँदैछु।
मिलन डाक्टर साहबले चाहिँ यसभन्दा अघिका सिनेमा राम्रै बनाउनु भएको थियो, तर वास्तवमा यो चाहिँ मलाई पनि चित्त बुझ्ने बनाइदिनु भएको छ। मिलन डाक्टर साहबको प्रशंसा गर्नुहुन्थ्यो उहाँले, होइन? र प्राय निर्माताहरूले निर्देशकको सिनेमा प्रदर्शन हुनुभन्दा अगाडि यसरी प्रशंसा गर्ने त्यो पुरानै चलन हो, होइन? र प्रिमियरमा व्यक्त गरिएका जति पनि भावनाहरू हुन्छन् त्यसमा अब दर्शकहरूले विश्वास गर्न गाह्रो मानिरहनु भएको स्थिति छ नि। तर आज म गौरवका साथ भन्छु, मभन्दा अघि जतिले यहाँ आफ्नो रिभ्यू दिइसक्नु भएको छ या मभन्दा पछि जतिले दिनुहुन्छ, निर्धक्कसँग उहाँले 100% मनको आवाज बोलेको मैले अनुभूति पाएको छु। र मलाई आफैलाई यो सिनेमा यति मन परेको छ। हामी जहिले पनि भन्ने गर्छौँ, हामी फर्स्ट हाफ मन परेन, सेकेन्ड हाफ मन परेन, पहिला यस्तो हुनुपर्थ्यो उस्तो हुनुपर्थ्यो भन्ने थियो नि, केही हुनु पर्दैन, यस्तो हुनुपर्छ। सिनेमा जहिले पनि भन्ने गर्छौँ नि हामी कि पर्दा बोल्नुपर्छ, पर्दा बोलेको छ, 100% पर्दा बोलेको छ।
मैले यो फिल्म हेर्दाखेरि के भने म अब त यिनीहरूलाई त बच्चादेखि नै मैले पनि टिममा ल्याउँदै राखेको नि, तर त्यहाँ मेरो ध्यान नपुगेको कुरा मलाई फिल भयो कि यति सङ्घर्ष गरेको रहेछ भन्ने कुरा चाहिँ मैले फिल गर्न सकिनँ कि अहिले त्यो मुभी हेरेपछि मलाई थाहा भयो कि किनभने 14 वर्षकोदेखि नै नेसनल टिममा त हामीले ल्याएको, अब यिनीहरूलाई एपिएफमा चाहिँ यो चाहिँ सुरुवातै हामीहरूकै पालामा भएको। तर अहिले समग्र हेर्दाखेरि अब चाहिँ अब विशेष गरी अब दयाहाङको एकदमै राम्रो भूमिका छ, त्यो अब चाहिँ अरू सृजना आमाहरूको पनि राम्रो छ, सबैको आफ्नो ठाउँमा भूमिका राम्रो छ।
सृजना सुब्बा आमा पनि।
त्यसमाथि नि मलाई एउटा खुसी के लागेको छ, एउटा खेलाडीले अन्जिलाले खेल्दै त थिए तर एक्टिङ पनि असाध्यै राम्रो गरिरहेछ।
त्यो फिल्म हेर्दाखेरि जति उसले इमोसनल भएर मसँग पनि सेयरिङ गरेको कतिपय कुरा, भावनात्मक कुराहरू, त्यो जसरी त्यो ऊ एकदमै मनमा दह्रो भएर जसरी हिँडेको छ नि, त्यो लेभल, त्यो भावनात्मक त्यो कुरा चाहिँ नि अब हामीले अझै देख्न सकिन्न होला जसरी उसले सुनाउँछ। म त्यो सुनेर त म छक्कै परेको थिएँ एउटा, होइन। तर अब यस्तो पनि होला, हरेक मानिसहरूको एउटा सङ्घर्ष एउटा छुट्टै हुन्छ, तर उसले त जीवनमा अनौठो चिज भोगेर आएको छ नि, त्यो भोगाइ नै होला उसको सबैभन्दा ठुलो शक्ति भनेको पनि त्यही नै हो जस्तो लाग्यो।
ल हेर्नुहोस्, अधिकांशका आँखा रसाए, अधिकांशको मन भावुक भयो र एउटा राम्रो सिनेमा बनाएर मिलन चाम्सले लिएर आएका छन्। यसभन्दा अगाडि मिलन चाम्सले जे जस्ता फिल्म बनाएका हुन् उनको आलोचना जति भएको कोसिस त उनले गरेका हुन्, तर यसपटक गजब बनाएका छन्। एन्जिला हेर्न नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र महाभोजको रिलिज मिति तय गरिएको छ। दिनेश राउतको निर्देशनमा हिमाल कडरियाले निर्माण गरेको यो चलचित्रलाई आउँदो वर्षको जेठको 15 गतेबाट रिलिज गर्ने तयारी यसको निर्माण पक्षले गरेको छ। जेठको 15 गते गणतन्त्र दिवस पनि हो र गणतन्त्र दिवसको अवसर पारेर यो सिनेमाको रिलिज मिति तय गरिएको छ। तपाईँलाई जानकारी गराउँ, यो जुन सिनेमा छ यो सिनेमाले विशेष गरी कलाकारहरूको गम्भीर अनुहार हेर्न सक्नुहुन्छ। त्यसपछिको तपाईँले पोस्टरको पृष्ठभूमिमा नेपाली मुद्रा झल्किने डिजाइन गरिएको छ, जसले आर्थिक असमानताको कथा भन्छ र फेरि यसले एकपटक सामाजिक कथावस्तुलाई उठान गरेको छ। फिल्मको पोस्टरमा मुख्य कलाकारहरू आर्यन सिगदेल, दैहाङ राई, त्यस्तै गरी खगेन्द्र लामिछाने, अञ्जना बराइली, गौमया गुरुङ र मलिका महत छन् र उनीहरूको अनुहारको हाउभाउले पनि सिनेमाको बारेमा केही भनेको भन्ने कुरा पक्कै पनि थाहा हुन्छ। चलचित्र महाभोज जसले सामाजिक कथावस्तु उठान गरेको छ, कलाकारहरू धेरै छन्, मल्टी स्टार कलाकार छन् र यो पोस्टर हेर्दाखेरि आर्यन सिग्देललाई अझै बढी हाइलाइट गरिएको छ भनेपछि आर्यनको मुख्य भूमिका छ भन्ने कुरा बुझ्न सकिन्छ। र यो सिनेमा जेठको 15 गतेबाट आउने भयो। महाभोजको टिमलाई धेरै धेरै बधाई छ। पक्कै पनि पुजार सार्कीपछि दिनेश राउतले अर्को खास चलचित्र लिएर आएका छन् भन्ने अपेक्षा हामी गर्न सक्छौँ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, नायक पल शाह नायिका नीति शाहसँग नजिक देखेका छन्। अझ भनौँ, पलको चलचित्र मोहरमा नाम रहेको छ सिलवाल र नीतिको नाम रहेको छ सिन्दुरी। र सिन्दुरीसँगको पल शाहको तस्बिर तपाईँलाई मैले यहाँ देखाइरहेको छु। यो तस्बिर हेर्दा पनि पल र नीतिको केमिस्ट्री तपाईँले बुझ्न सक्नुहुन्छ। र सिनेमाको लागि पल शाहले कपाल काटेका छन्। कपाल किन काटेछन् भन्दाखेरि पल शाह फिल्ममा प्रहरीको भूमिकामा पनि रहेछन्। तपाईँलाई मैले यहाँ प्रहरीको भूमिकामा पल शाहको गेटअप पनि देखाइरहेको छु, जहाँ उनी प्रहरीको गेटअपमा छन् र उनी बाइक चढेर हिँडिरहेका छन्। त्यसपछि उनको प्रहरीको चौकीभित्र यो फिल्मको छायाङ्कन गरिएको छ। तपाईँले जानकारी गरौँ, सिनेमाभित्र पल शाह प्रहरीको भूमिकामा छन् भन्ने कुरा बुझियो, तर उनी र नीति शाह बीचको जुन केमिस्ट्री छ त्यो केमिस्ट्री केही छ, खास छ भन्ने कुरा पनि यहाँबाट बुझिन्छ। नीति शाह पलसँग मक्ख छिन्, मन्दिरबाट फर्किए जस्तो लाग्छ यो फोटो हेर्दाखेरि पल आफैले पोस्ट गरेका छन्। र बेनिसा हमाल पनि फिल्ममा छिन्, तर बेनिसाको क्यारेक्टर के हो भन्ने कुरा खुलेको छैन। ओम प्रतीकले निर्देशन गरिरहेको यो सिनेमाको छायाङ्कन अन्तिम चरणमा पुगेको छ र यो सिनेमाको रोल्पामा, प्युठानमा थुप्रै ठाउँमा छायाङ्कन भयो, काठमाडौँमा पनि भयो। र नीति शाह र पल शाह, सिन्दुरी र सिलवालको प्रेम हेर्नको लागि चाहिँ यसपटक दर्शकहरूलाई विशेष हुने पक्कै पनि छ। र सिनेमाभित्र पल शाह प्रहरीको भूमिकामा छन्। त्यस्तै गरी मलाई लाग्छ मेरो बुझाइमा नीति शाह उनको श्रीमतीको भूमिकामा हुनुपर्छ। अब अरू कुरा फिल्म आएपछि थाहा हुन्छ, तर अहिले भने तपाईँलाई सिन्दुरी र सिलवालको जुन जोडी छ त्यो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले चलचित्र लासरणम बल्ल हेरेका छन्। फागुनको 14 गतेबाट रिलिजमा आएको यो सिनेमा हेर्नको लागि उनी दरबार मार्गमा रहेको क्युएफएक्स हलमा पुगे र सिनेमा हेरेपछि उनले सबभन्दा धेरै तारिफ कसो गरे? सीताराम कटेल धुर्मुसको। तपाईँलाई जानकारी गरौँ, यो सिनेमा हेरेका दर्शकले समीक्षकले सबभन्दा धेरै आलोचना कसो गरेका छन्? सीताराम कटेल गरेका छन्। उनको क्यारेक्टरको, त्यसपछि उनको जुन क्यारिकेचरको, उनको जुन लभ I छ, बोली छ, त्यसको बढी आलोचना भएको छ। तर यहाँ बालेनले भने फेरि सीताराम कटेलको भयङ्कर प्रशंसा गरेका छन्। खतरा डाइलेक्ट बोलेको, खतरा मन छोएको भन्ने कुरा उनको रहेको छ। जे होस्, बालेन शाहले मात्रै भए पनि सीताराम कटेलको तारिफ भएको छ। तर फिल्म हेर्ने अधिकांशले महेश त्रिपाठी र रेणु उइकेको तारिफ गरिरहेका छन्। लासरणम भन्ने सिनेमा जसलाई नवीन श्रेष्ठले निर्माण गरेका हुन्, कुमार कटेल यो फिल्मका निर्देशक हुन्। दर्शकवृन्द, तपाईँले यो सिनेमा हेर्नुभएको छैन भने हेर्नुहोला। कर्णालीको कथावस्तुलाई गजबसँग उठान गरिएको छ। तर जे होस्, बालेन शाहले आफ्नै गीत रहेको चलचित्र भने रिलिज भएको केही सातापछि हलमा गएर हेरेका छन्। सिनेमा तेस्रो सातामा प्रवेश गर्दैछ, व्यापार पनि यसले राम्रो गरिरहेको छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन दबाउनुहोस् र तपाईँले MSM app download गर्नुभएको छैन भने पक्कै पनि गर्नुहोला। नयाँ नयाँ नेपाली फिल्म घरमै बसेर हेर्नको लागि यो एप तपाईँको लागि निकै फलदायी छ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। भोलि फेरि हामी नयाँ नयाँ विषयवस्तु लिएर चियो चर्चामा उपस्थित हुनेछौँ। नमस्कार, शुभरात्रि।